ए, डिस्टेन्स माथि माथि एकजना।
हो, त्यो
नमस्कार। आज हामी तुङसुङ जनकल्याण समितिबाट यो कोरोना भाइरस जो आज संसारमा यसले विकराल रूप लिएको छ, त्यसको हेरेर हामीले आफ्नो गाउँ, आफ्नो घर सबैलाई चाहिँ गाउँको समाजको मेम्बरहरूलाई लिएर चाहिँ आज हामीले आफ्नो गाउँ सफा गरिरहेको छौँ। र यसमा हामी सबैलाई बिन्ती गर्छौँ कि यो कोरोना भाइरस जो अहिले आएको छ, यो चाहिँ संसारभरमा छ र सरकारले हामीहरूलाई अवेरनेस गराएको छ कि हामीहरू आफै आफ पनि सतर्क भएर आफू पनि बाँचेर अरूलाई पनि बाँच्न दिउँ भन्ने सन्देश दिएको छ। र हामी चाहिँ घरैभित्र बसेर चाहिँ यो कोरोना भाइरसलाई चाहिँ हामीले चाहिँ जित्नु परेको छ। र यो भाइरस लाग्दाखेरि चाहिँ हामीले आफ्नो हात राम्ररी धुनुपर्छ 20 सेकेन्ड जतिमा गरेर। त्यसपछि हामीले आफ्नो हात आँखा नाकतिर लानु हुँदैन। हामीलाई खोकी लाग्यो, घाँटी दुख्यो, केही भयो भन्यो भने हामीहरूले नजिकको अस्पतालमा गएर सम्पर्क गरिहाल्नुपर्छ। किनभने यो आज संसारमा फैलिएर यसले विराट रूप लिएको छ। हाम्रो सरकारले हामीहरूलाई रात दिन मिडिया मार्फत जनचेतना दिइरहेको छ। यसमा र पनि हामी यसमा सचेतना भयौँ भने भोलिको दिनमा हामीलाई बहुत हानि पुग्छ। र तपाईँहरू सबैलाई यस मिडियाको तर्फबाट चाहिँ जानकारी दिँदै घरभित्र बस्नुहोस्, मास्क लगाएर बस्नुहोस्, काम छैन भन्यो भने बाहिर ननिस्किनुहोस्, सानो सानो सौदाको लागि घरिघरि बजार नदुगुर्नुहोस्, एकजना जानुहोस्, ल्याउनुहोस्। यसमा हरेक चिज टिभीले, मिडियाले देखाइरहेकोमा चाहिँ हामीहरू सबै चाहिँ सहमत भएर यो अहिलेको कोरोना भाइरसलाई चाहिँ हामीले जित्नुपर्छ। धन्यवाद।